नमस्कार। सामुदायिक रेडियो टीकापुर एफ.एम. 101 मेगाहर्जको कार्यक्रम हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। म पूर्ण विक। कार्यक्रम हाम्रो शिक्षामा हामी शैक्षिक गतिविधिहरू उठाउने गर्दछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ निवृत्त शिक्षक समाज केन्द्रीय समिति सदस्य हिराचन्द्र बराल। सबैभन्दा पहिले यहाँलाई स्वागत गरेँ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
हजुर, जस्तो 2057 सालमा स्थापना भएको यो निवृत्त शिक्षक समाजको उद्देश्य के हो र अहिले यहाँहरूको यो सङ्गठनले के काममा सहयोग गर्छ नि?
धन्यवाद, हजुरले मलाई सोध्नुभयो, एकदम खुसी लाग्यो। नेपाल निबृत्त शिक्षक समाज भनेको राष्ट्रको बौद्धिक सम्पत्ति हो। जति ज्ञान नेपाल निबृत्त शिक्षकहरूसँग छ त्यति ज्ञान पछिका पुस्ताहरूले आर्जन धेरै समय लाग्नेछ। अब यसको मूल उद्देश्य स्थापना भनेको 2057 भइसकेपछि जब यसले आफ्नो पेसागत हकहितको साथसाथै उसले शैक्षिक जगतलाई कसरी सुधार गर्ने र भावी सन्ततिहरूलाई आफ्ना ज्ञानहरू कसरी प्रदान गर्ने र राष्ट्रलाई शैक्षिक सुधार गर्नको लागि हामीले गर्ने हाम्रो यो नेपाल शिक्षक समाजले गर्ने पहल र उसको लागि गर्ने सहयोगको लागि हाम्रो शिक्षक समाज केन्द्रीय शिक्षक समाज छ। त्यो केन्द्रीय शिक्षक समाजले प्रत्येक भेला र बैठक हुन्छ। त्यो बैठक र भेलामा हामीले विभिन्न रचनात्मक कामहरू गरिरहेका छौँ हाम्रो कमिटीले। र यसमा पेसागतलाई लिने हो भने कतिपय निवृत्त शिक्षक साथीहरू पनि हुनुहुन्छ होला, यो एफएम रेडियो पनि सुन्नुहोला। जब योभन्दा पहिले हाम्रो तलब खाँदा हामीले के हुन्थ्यो त्यति बेला भने जिल्ला शिक्षा कार्यालय धाउनु पर्ने, कहिलेकाहीँ बजेट छैन भन्ने, कहिले लेखापाल छैन भन्ने, कहिले जिल्ला शिक्षा अधिकारी छैन भन्ने, ती निवृत्त भएका शिक्षक साथीहरू तडपेर तलब खान उनले पाएको पेन्सन पनि खान पाएका थिएनन्। जब हाम्रो निवृत्त शिक्षक समाज गठन भइसकेपछि यसको पहलले गर्दा अहिले के भयो भने सोझै आफ्नै नाममा आफ्नै खातामा कुनै कार्यालय धाउनु पनि परेन, कुनै स्थानीय तह धाउनु पनि परेन, सोझै आफ्नो खातामा आफ्नो पेन्सन पाएको जुन हो त्यो आउने व्यवस्था नेपाल निबृत्त शिक्षक समाजले नै उसकै पहलले नै गर्यो। जस्तै अहिले यदि त्यही पहिलेदेखिको रहिदिएको भए नि अहिले स्थानीय तह गुहार्नु पर्थ्यो, कहिले बजेट आउँदैन, कहिले यो छैन भन्दो होला, कहिले केही छैन भन्दो होला। प्रत्येक पालिकामा प्रत्येक जानुपर्ने निवृत्त शिक्षकहरूको अवस्था हुनेवालो थियो। तर यो शिक्षक समाजले गर्दा अहिले आफ्नै मोबाइल ब्याङ्किङमा एकदम आफ्नै खातामा आफूले गरेको श्रम, राष्ट्रलाई लगाएको जति आफ्नो योगदान बापत पाएको रकमहरू अहिले पेन्सनको रूपमा पेन्सन तलब सोझै खातामा आइरहेको छ। यो भनेको त्यही नेपाल निबृत्त शिक्षक समाजले नै उसकै पहलले गर्दाखेरि यो सुरक्षा पाइरहेछ। अर्कोतिर राष्ट्रको निम्ति विभिन्न किसिमका शैक्षिक गतिविधिहरू, शैक्षिक सुधारको निम्ति शैक्षिक क्षेत्रमा कसरी विकास गर्ने यस सम्बन्धमा पनि हाम्रो यो सङ्गठनले अगाडि पहल चालिरहेको छ। सरकारसँग पनि हामीले सोझै शिक्षा मन्त्रीसँग भेट्यौँ, शिक्षा नीति यस्तो हुनुपर्छ र यो शिक्षा नीतिबाट गयो भने देश विकास हुन्छ, जबकि देशलाई आवश्यक पर्ने शिक्षा र विदेशमा जानु नपर्ने भोलिका बालबालिकाहरूलाई हाम्रै देशमा उत्पादनमूलक शिक्षा हुनुपर्छ र रोजगारमूलक शिक्षा हुनुपर्छ भनेर हाम्रो कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ।
जस्तो यो त भयो यहाँहरूले निवृत्त शिक्षकका लागि गरेको एउटा प्रयास भयो होइन, सेवा सुविधाका लागि।
हजुर,
शिक्षा क्षेत्रमा जस्तो रचनात्मक काम पनि गर्छौँ भन्नुभएको छ, शैक्षिक जगतमा कस्तो खालको रचनात्मक काम यहाँहरूले गर्नुभएको छ? के छ?
अहिलेसम्म हामीले धेरै ठाउँमा काम गर्यौँ। प्रत्येक जिल्लाहरूमा प्रत्येक ठाउँमा अतिरिक्त क्रियाकलापहरू हाम्रो शिक्षक समाजले गरेको छ। निवृत्त शिक्षक समाजले अतिरिक्त क्रियाकलाप, हाजिर जवाब प्रतियोगिता, निबन्ध प्रतियोगिता, लागु औषध दुरुपयोग, यसको सम्बन्धमा पनि हामीले धेरै कक्षा सञ्चालन गरेर स्थानीय सरकारसँग सहमति लिएर हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। देशव्यापी नै हो। देशमा पनि के छ हजुरको भन्नुहुन्छ भने प्रत्येक ठाउँमा, प्रत्येक जहाँ विकसित र शिक्षित भएको ठाउँमा छ त्यो ठाउँमा, किनभने राष्ट्रका सम्पत्ति विद्युत बौद्धिक सम्पत्ति निवृत्त शिक्षक हुन्, यिनलाई अगाडि राख्नै पर्छ, उनलाई उनको सल्लाह लिनै पर्छ भनेर कतिपय पालिकाले चितवन, धादिङ, काठमाडौँ त्यो ठाउँमा उनीहरूको समावेश गराएछ। अब हाम्रो स्तरमा हाम्रो यहाँ कैलाली क्षेत्रमा अहिले त्यति चाहिँ देखिँदैन। हामीले गर्ने तैपनि हामीले यहाँ दुर्गौलीमा हामीले कार्यक्रम गऱ्यौँ स्थानीय तहमा, त्यहाँ हाजिर जवाब प्रतियोगिता कर्णाली माविमा गऱ्यौँ हामीले हाजिर जवाब प्रतियोगिता, त्यहाँ पुरस्कृत गऱ्यौँ विद्यार्थीहरूलाई। हाम्रो पहलले गर्दा विद्यार्थीहरूले उत्साह र जाँगर जोस जाँगर बढायौँ। अब यसपछिको लक्ष्य र उद्देश्य भनेको हाम्रो अझै लागु औषध दुरुपयोग कसरी गर्ने अनि यो सम्बन्धीमा नै क्लास दिन र यसको लागि हामी तयार रहेका छौँ।
जस्तो एउटा निवृत्त भएको शिक्षकले उसरी हेर्ने हो भने शिक्षकलाई एउटा समाजको ऐना पनि भन्ने गरिन्छ होइन। यहाँहरूले समाजमा विद्यालय सँगसँगै शैक्षिक क्षेत्र सँगसँगै समाजलाई रूपान्तरणका लागि यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ नि।
हजुर
कसरी हेर्नु भएको छ यो सवाललाई?
हो, हामीले यो हेरेका छौँ। जस्तै अब समाजलाई रूपान्तरण गर्नको लागि टोल, समाज, छिमेकमा गएर विभिन्न किसिमका ज्ञानहरूलाई प्रदान गर्ने, उनीहरूलाई हामीले यो पनि तयारी गरेका छौँ, भजन कीर्तन गरेर आध्यात्मिकतिर पनि उनलाई ढाल्ने र अनि त्यसपछि गएर सुधारात्मक काम गर्नको लागि जनचेतना फैलाउनको लागि हामीले शैक्षिक स्तर कसरी माथि उठाउने भनेर हाम्रो समाजले तयारी गरिरहेको छ।
हजुर, जस्तो तपाईँ अब अलिकति तपाईँको अनुभव पनि लियौँ होइन, तपाईँ शिक्षक पेसामा प्रवेश गर्दै गर्दाको अवस्था, शैक्षिक अवस्था, अहिलेको अवस्था कस्तो पाउनु भएको छ, कति फरक छ?
एकदम ठिक भन्नुभयो हजुरले। मैले 2039 सालमा शिक्षक पेसामा प्रवेश गरेको हुँ। त्यो बेला म बाजुरामा शिक्षक थिएँ। 2039 सालमा म शिक्षक पेसामा प्रवेश गरिसकेपछि विद्यालयको अवस्था भनेको, शैक्षिक अवस्था भनेको त्यति राम्रो थिएन। किनभने विद्यार्थी छोरीहरूलाई पढाउनु पर्छ भन्ने त्यो धारणा थिएन, अनि दलितहरूलाई स्कुल जानुपर्छ भन्ने त्यो धारणा थिएन। म आफू नै क्लासमा बसेको बेलामा कतिपय त्यहाँ छुवाछुतको भावना पनि थियो।
हजुर।
जब दिउँसो खानाको लागि अन्नी, हाम्रो अन्नी भन्ने चलन छ, खाजा भन्ने चलन, र नास्ता त इन्डियन हो, अन्नी ल्याएर विद्यार्थीहरू आउँथे, रोटी ल्याएर, त्यो यसले छोइदियो भनेर दलितले छोयो भने तिनीहरू नखाने अवस्था थियो। हामीले सोझै त्यसलाई निर्मूल गरेर हामी सबै एउटै हौँ, हेर नानी बाबुहरू हो, यी रोटीहरू खानुपर्छ, कुनै फरक पर्दैन भनेर त्यो जनचेतना फैलाउँदै गएको। र मैले पढाउँदा धुलौटो र खडीपाटीले मैले ढुङ्गामा बसालेर विद्यार्थीहरूलाई पढाएको हुँ। जब म पढाउँदा विद्यालयमा विद्यार्थीहरू एकदम न्यून हुने, विद्यार्थी सङ्ख्यै नहुने, 6 क्लासमा गएपछि 2 जना, 5 क्लासमा गएपछि त्यत्रै हो, त्यही 6-7 जना, 9-10 क्लासमा जाँदै नजाने त्यो बेलाको अवस्था थियो। अनेक किसिमको जनचेतना फैलाउनको लागि रोड सडक नाटक, विद्यालय नाटक गरेर छोरीहरूलाई पढाउनुपर्छ, दलितहरूलाई पढाउनुपर्छ, यो हामी सबै एउटै हौँ भनेर विभिन्न किसिमका शैक्षिक गतिविधि गरेर विद्यार्थीहरूलाई र अभिभावकहरूलाई कन्भिन्स गरेर त्यसरी ल्याएको हुँ। मलाई त्यो स्मरण छ।
हजुर,
अर्कोतिर एकपटकको कुरो के भयो भने छोरीहरू स्कुलमा लाउँदै नलाउने, छोरी लाएपछि मर्छ भन्ने कुनै एउटा विद्यालयको चलन थियो, एउटा समुदायको। त्यहाँ लुगा रातो पनि लाउन नमिल्ने, अनि त्यसपछि छोरी स्कुल लाएपछि मरिहाल्छन् भन्ने त्यस्तो धारणा भएको हुनाले त्यो ठाउँमा पनि अनेक किसिमका भूमिकाहरू खेलेर गर्दै गर्दै जाँदा पछि छोरीहरूलाई पनि स्कुल लगाएर उनीहरूलाई पठन पाठनको लागि सहजीकरण गरेर गर्दै आएको मलाई अनुभव छ। अनि मैले गीत आफै रचना गरेर विद्यार्थीहरूलाई गीत गाउन लगाएको थिएँ केटीहरूलाई। यदि म छोरी होइन भने मलाई जन्मेकै दिनमा ढुङ्गामा हानेर मारिदिनु पर्ने, होइन भने मेरा बा आमा मलाई पढाउन र स्कुल जान देऊ, मेरो जिन्दगी बनाउन देऊ भनेर त्यसरीकन मैले गीत नै रचना गरेका थिएँ। त्यो गीतको पनि मलाई एउटा अहिले सम्झना छ।
जाओस् न त।
चाहिँदैन बाबा चाहिँदैन, धन सम्पत्ति चाहिँदैन, चाहिँदैन बाबा चाहिँदैन, धन सम्पत्ति चाहिँदैन, दया छ भने हे बाबा म छोरीलाई पढाइदेऊ, पढाइ लेखाइ हे बाबा छोरी अघि बढाइदेऊ, छोरी अघि बढाइदेऊ। यस्ता किसिमका गीतहरू रचना गरेर ती छोरीहरूलाई गीत गाउन लाएर जनचेतना फैलाएर छोरीहरूको वृद्धि भयो। त्यसको साथसाथै म फेरि शैक्षिक नेतृत्व गर्ने भएको हुनाले, बाजुरा जिल्लाको शैक्षिक नेता भएको नाताले बेला बेलामा मैले छोरीहरूलाई अगाडि बढाउन लागि केन्द्रसम्म र राज्यसँग पहुँचाउने काम गरेँ। त्यसपछि राज्यले छोरीहरूलाई लोभ्याउनको लागि, दलितलाई लोभ्याउनको लागि छात्रवृत्तिको व्यवस्था गर्यो। त्यो छात्रवृत्ति दिएपछि पल्ला घरकोले छात्रवृत्ति पाउँछ, पल्ला घर त छैन, उसले त्यो छात्रवृत्ति पैसा बुझेर ल्यायो छोरीले, त्यो ओल्ला घरको दलितले पैसा बुझेर ल्यायो, पल्लो घर छैन। अब त्यो पैसाको रिसले गर्दा अनि सबैले स्कुल पठाउने वातावरण मिल्यो। मैले आफूले अनुभव गरेको, मैले देखेको, मैले आफै भोगेको कुराहरू त्यो हो। त्यसैले गर्दा अहिले जगतमा भनेपछि धेरै जसो विद्यार्थीहरू अगाडि बढेका छन्। मैले सबभन्दा दलित विद्यार्थीलाई अगाडि बढाउन खोजेको थिएँ, अहिलेभन्दा पनि गुरु आदरणीय भनेर मलाई सम्मान गरेका छन्। प्रत्येक ठाउँमा ठुलो ठुलो पोस्टमा मेरा विद्यार्थीहरू छन्।
जस्तो यो अभियान चलाउँदै गर्दा समुदायले यहाँलाई कसरी हेरेको थियो त्यति बेला? चुनौती के भोग्नुभयो?
मलाई चुनौती त ठुलो आएको थियो, बाहुनको छोरो भएर लहेर दलितका छोराले छोएका रोटी पनि खायो भनेर मलाई त्यो पनि आएको थियो। तर मैले भने दलित होइन, म बाहुन हुँ, ठिक छ, मैले संस्कृत पढेको, म एउटै विद्यार्थी हुँ, तर मलाई जात जाति सम्बन्ध छैन, तर ऊ पनि मान्छे हो, म पनि मान्छे हुँ, यसमा फरक पर्दैन भनेर म सोझै दलितकै घरमा गएर दही र भात खाएको हुँ। त्यो गएको हुनाले अनि विद्यार्थीहरू पनि जोस जाँगर भएर मलाई बढी जसो सपोर्ट दलितबाट पनि पाइयो र फेरि दलित विद्यार्थीहरूलाई पनि मैले अगाडि बढाउने मौका पाएँ। त्यस्तै महिलाहरूलाई पनि, छोरीहरूले पनि अगाडि बढ्नुपर्छ, छोरीले सम्पत्ति पाउनुपर्छ भनेर अनेक किसिमका अब त्यस किसिम गर्दै जाँदा जाँदै त्यो समय अनुकूल राम्रो तरिकाले आफूले गर्न सक्ने सहयोग र सपोर्टले गर्दाखेरि राम्रो विद्यार्थीहरू अगाडि बढे। म आफैलाई भाग्यमानी ठान्दछु।
जस्तो मानव यदि कुनै ठाउँ कुनै स्थानीय तहमा कुनै विद्यालयमा चाहिँ शिक्षकको अभाव भयो र यहाँहरूको यदि सरकारले चाहिँ आवश्यकता ठान्यो भने त्यो समयमा यहाँहरू तयार हुन्छ?
अहिले पनि छौँ हामी, अहिले पनि हाम्रो समाज त फरक पर्दैन। यदि स्थानीय सरकारले हामीलाई भनोस् भोलि गएर हामीले यहाँ खाँचो भयो भन्यो भने हामीसँग विज्ञ विज्ञ सर, अब किनभने राष्ट्रका बौद्धिक सम्पत्तिहरू शिक्षकहरू हामी जगेडामा छौँ, धेरै जसो हाम्रो देशभरिमाकै गन्ने हो भने चैतको 29 गतेसम्मको 65,778 जना शिक्षक रिटायर तलब खाइरहेको। यसपछि यति बेला थपिँदैछन्, असारसम्म थपिँदैछन्। फेरि कैलालीको हकमा भने त हामी धेरै छौँ, अझ कैलालीमा पनि हामी धेरैजना शिक्षकहरू छौँ। यसलाई त स्थानीय सरकारले हामीसँग अनुरोध गर्नु पर्यो, अनुरोध गरेपछि हामी तयार हुन्छौँ,
आफ्नो चाहिँ बौद्धिकता त्यहाँ चाहिँ लगाउन तयार हुन्छ।
तयार छौँ। मैले त भन्ने पनि गरेको छु मैले, किनभने स्थानीय सरकारलाई ल तपाईँहरू सहयोग गर्नुहोस् भनेर स्थानीय प्रशासनलाई पनि भनेको छु मैले, तपाईँहरू सपोर्ट गर्नुहोस्, स्थानीय सरकारले सपोर्ट गर्नुहोस्। अब कुन कुन ठाउँमा के गर्ने हो, विकृतिहरू कसरी हटाउँदै जाने होइन, हामी सबै लागेर मिलौँ भनेर मैले यो कुरोहरू यहाँ अगाडि पहल चालिरहेको छु।
हजुर, जस्तो स्थानीय सरकार यो स्थानीय सरकारमा चाहिँ शिक्षा क्षेत्रलाई हस्तान्तरण भइसकेपछिको अवस्था कस्तो महसुस गर्नुभएको छ यहाँले?
हो, यसमा भन्नुहुन्छ भने चाहिँ कस्तो छ भने यसको त म पहिले पनि विरोधी हो। म आफू बाललो शिक्षक हुँदा हुँदै स्थानीय तहलाई हस्तान्तरण गर्नु उपयुक्त होइन। मैले ऊ बेला पनि भनेको थिएँ, यदि हस्तान्तरण गर्नै हो भने पुलिस प्रशासनलाई पनि स्थानीय तहमा दिनु पर्यो होइन, सेनालाई पनि स्थानीय तहमा दिनु पर्यो, शिक्षकलाई मात्रै स्थानीयमा किन दिने? मेरो भान्जी चाहिन्छ, मेरो बुवा चाहिन्छ, मेरो काका चाहिन्छ, मेरो भिनाजु चाहिन्छ। त्यसरी विद्यालय व्यवस्था समितिले आफ्नै मान्छेलाई नातागोतालाई भर्ने काम गर्छ। सोझै आयोग लडेर जहाँबाट भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म शिक्षा सेवा लडेर केन्द्रले नै गरोस् सरुवा बढुवा, जहाँ जान्छ त्यहाँ जान्छ। अब आफ्नै नातागोता छ, आफ्नै भान्जा छ, आफ्नै काका छ, आफ्नै बुहारी छ, अब उसले अन्त सरुवा गर्न चाहँदैन। त्यसपछि दिनभरि उसले घरमा खेतको काम गरेर आउँछ, घरमा काम गरेर दिउँसो स्कुलमा बसेर आराम मात्रै गर्छ। त्यसले गर्दा शिक्षामा विकास हुँदैन। मेरो मान्यता त पहिले पनि हो, मैले भनी पनि राखेको थिएँ बेला बेलामा मैले, किनभने सरकारसँग राख्दाखेरि मन्त्रीसँग भेट्दा अब म सङ्गठनिक नेता भएको हुनाले यी कुराहरू मैले पहिले राखेको थिएँ। अब शिक्षालाई समुदायमा हस्तान्तरण गर्न अलिकति उपयुक्त होइन, व्यवस्थापन गर्ने उसले विद्यालय व्यवस्थापन समितिले व्यवस्थापन गरिदियो। व्यवस्थापन गर्ने भनेको भौतिक संरचना हो।
नै त्यो त जस्तो त्यो सवालमा त शिक्षाको प्रत्यक्ष जिम्मेवार र प्रत्यक्ष निगरानीमा रहने भनेको त एउटा समुदाय त हो नि।
हो, त्यो उसले निगरानीमा राखोस्, त्यो ठिक छ, निगरानीमा राखोस्, भर्ती गर्न र उसले अवकाश गर्ने नियुक्ति गर्ने काम उसको हातमा नहोस्। त्यो गर्दा किनभने आफ्नो मान्छे भर्ती गर्छ।
त्यो त स्थानीय सरकारले गर्ने हो नि त, व्यवस्थापनले गर्ने होइन नि त्यो।
हेर्ने हेरोस्, जस्तै हाम्रो यहाँ अस्पताल छ अहिले, उदाहरणको लागि टीकापुर अस्पताल, त्यहाँको अध्यक्ष हुन्छ। अब डाक्टरहरूको रेखदेख त उसले अस्पतालले गर्ने हो, सरुवा बढ्यो भनेको त केन्द्रले गर्ने हो, होइन? त्यस्तो किसिमले रेखदेख गर्नु भयो कि भएन, के भयो, ऊ डाक्टर आयो कि आएन, त्यो हेर्न एकदम अधिकार उसको हो। तर नियुक्ति गर्दा पनि, भर्ना गर्दा पनि, सबै गर्दा, सरुवा गर्दा पनि, बढुवा गर्दा पनि स्थानीय तहलाई दिने हो भने आफ्नो भाइ भारादारभन्दा अर्को हुँदैन। त्यसले गर्दा शिक्षा क्षेत्रको विकास हुँदैन। मैले त आज मात्र होइन, पहिलेदेखि नै यो कुरो राख्दै गएको पनि हो, अझ पनि मेरो विचार चाहिँ त्यही हो।
अब हामी कुराकानीको करिब अन्त्यतिर आएका छौँ होइन। अब अन्त्यमा भन्नुपर्दा निवृत्त शिक्षक समाजले अबको सवालमा आगामी दिनमा शिक्षा क्षेत्रलाई कसरी सपोर्ट गर्छ नि, के छ यहाँको प्लान?
धन्यवाद हजुरले। अब आगामी दिनहरूमा हामी स्थानीय सरकारसँग मिलेर नै जाने हो, स्थानीय सरकारको साथ लिएर जाने हो। स्थानीय सरकारले हामीलाई परिचालन गर्न सक्नुपर्ने हुन्छ, किनभने हामीले आवश्यक पऱ्यो गुरु भन्यो भने हामी जुनसुकै ठाउँमा जान पनि तयार छौँ। कुनै पनि कार्यक्रम तयार हामी तालिम दिन सक्छौँ, गोष्ठी गर्न सक्छौँ, आफ्ना अनुभव सेयर गर्न सक्छौँ। अनि कसरी जाने हो, त्यसको शैक्षिक नियमहरू कसरी बनाउने, होइन, विकास गर्नको लागि, शैक्षिक विकास गर्नको लागि कस्तो किसिमको हाम्रो यहाँको वातावरण सुहाउँदो यो शिक्षा हुनुपर्ने हो, त्यो अनुसार हामीले स्थानीय सरकारलाई सहयोग दिन हामी एकदम तयार छौँ। उसले पनि हामीलाई, किनभने हामीलाई प्रयोग गर्न सकोस्। अब नभए पनि हामीले त गरिरहेछौँ। अहिले पनि हामीले के गरेका छौँ भने चाहिँ कुनै पनि सङ्घ संस्थाहरूद्वारा कुनै उ गरेर हामी प्रत्येक विद्यालयहरूमा कार्यक्रम गर्ने हाम्रो लक्ष्य र उद्देश्य छ। प्रत्येक विद्यालयमा, प्रत्येक ठाउँ ठाउँमा विद्यालयहरूमा विद्यार्थीलाई जनचेतना बनाउने, कहिले अभिभावकहरूले भेला गरेर अभिभावकलाई जनचेतना जोगाउने, अब विभिन्न किसिमका सवाल र समस्याहरू छन्। यसमा हाम्रो जोस जाँगर छ। हाम्रो सङ्गठनमा बौद्धिक क्षेत्रका साथीहरू धेरै हुनुहुन्छ। यसमा हामी प्राविदेखि उच्च माविसम्मको लागि हामी तयार रहन्छौँ।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।